गएर अनि भ्याक्सिनको लाइन लाग्नु।
जसरी हुन्छ अलिकति सर्वसुलभ बनाइदिनुहोस्। र अर्को कुरा अब यो सामाजिक दूरी कायम गर्नेहरूदेखि लिएर तपाईँले जुन गरिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ र यसलाई अझ तीव्रता दिन पनि म अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
सबैले मास्क प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, दूरी कायम गरौँ, भिडभाडमा।
यहाँ त अस्तिदेखि सुरु भएको नि
हाम्रो 2 गतेबाट हाम्रो नारायण यातायात, पुरानो नारायण यातायात व्यवसायी सङ्घले चाहिँ मुख्य आयोजक नारायण यातायात, अनि
हो है। बत्ती नबलेर
धेरै वडा
त्यसरी चाहिँ हामीले सुरु गऱ्यो। 2 गतेबाट सुरु गरेको हजुरको हिजोसम्म हामीले लगभग 3500 खोप लगायौँ यहाँबाट मात्रै हिजोसम्ममा। अब आज पनि, आज त मान्छे धेरै घटेको आउँछ।
छैन, अब यहाँको यातायात मजदुरहरू मात्रै अनि यो गाडी ट्रक चलाएर आउने ड्राइभरहरूको चाहिँ के त्यसमा पनि
उनीहरूलाई चालक सहचालकको हकमा चाहिँ उनीहरूले गाडी राखेर आएको छ भने आउने इमिडिएटली हामीले
होइन? अस्ति हामीले चाहिँ के
त्यो जनशक्ति नगरपालिका दिन्छ। हामीले चाहिँ ट्रकको विषयमा चाहिँ त्यहाँ ट्राफिक गाडी गर्नु खोजेको, नगरपालिकाले जनशक्ति नदिने त गर्ने कुरा पनि भएन। पहिला नगरपालिकाले दिनु पऱ्यो, त्यो व्यवस्था गर्नु।
चालक सहचालकको हकमा चाहिँ लाइन बस्नै नपर्ने।
ए ल एकदम राम्रो।
अब यो चाहिँ सर्वसाधारण हुन्। अहिले यी चाहिँ हजुरको यहाँनिर चाहिँ सेवा सुविधा चाहिँ इभन चितवनबाट विराटनगरबाट आयो अस्ति, खोप छैन उहाँ, हेटौँडामा बाँडिरहेको छ भन्ने मेसेज पाएर विराटनगरदेखि आएको छ।
होइन, यो एउटा मेसेज पनि दिनुपर्छ कि यो अहिले प्रदेशको राजधानी पनि भयो होइन, त्यो भएर यता आकर्षित पनि गराउने हिसाबले यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई यो कमी नहुने खालको बरु भ्याक्सिन चाहिन्छ भने हामी त्यो उपलब्ध गराउँछौँ।
हजुर हजुर हजुर
तर तपाईँहरूले जुन यो गरिरहनु भएको छ नि, यो 100 वर्षदेखि नै हाम्रो एउटा टार्गेट पनि छ।
मन्त्रीजी,
अर्को कुरा सबैले खोप पाउन् होइन, 2 डोज खोप पाउन् र त्यति मात्र होइन, अब तेस्रो डोज लाउनु पर्ने समय भएकोहरूलाई तेस्रो डोज पनि उपलब्ध गराउँ भन्ने छ। तपाईँहरूले जुन यो मजदुरहरूलाई टार्गेट गरेर गरिरहनु भएको यातायात मन्त्रालय त्यो एकदमै प्रशंसनीय छ र मन्त्रालयको तर्फबाट म यहाँ सबैलाई, तपाईँहरू सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अझै पनि यस्तो केही गर्नु, थप केही गर्नुपर्ने छ भने हामी मन्त्रालय तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। खोप हामीसँग प्रशस्त छ, त्यसको लागि एकदम
पहिलाको के छ भने त्यसले गर्दा धेरैले खोप भेटेको अवस्था छैन, प्रथम दोस्रो डोजहरू त्यस्तो छ। त्यसले यो खोपले चाहिँ भने बस मार्नु भन्ने एउटा मतलब मेसेज पनि गइसकेको छ जताततै, अनि जताततै पनि मान्छेहरू आएको अवस्था छ। भोलि वडा वडामा जाँदाखेरि के समस्या भने कतिलाई त थाहा नै हुँदैन। त्यो कारणले अहिले पनि फर्स्ट डोज लिने मान्छेहरू धेरै छन्। अनि फर्स्ट डोज त मान्छे फर्स्ट डोज त सबैले पाउनु पर्ने थियो नि, त्यो छैन।
है, त्यही त फर्स्ट डोजै त्यही। हामी बुस्टर डोज लाउने बेलामा फर्स्ट डोज बाँच्यो भने यो
त्यसले गर्दा अब मन्त्रीज्यूले अब हजुरहरू त भाग्नु भएको स्थिति, अरू त झन् बोल्न सक्ने स्थिति थिएन होइन, त्यस्तो राजनीति अवस्था थियो। फेरि हाम्रो सहर के पनि छैन, हाम्रो त उल्टो खर्च भइरहेको छ यहाँ होइन।
हामीले त उल्टो आफ्नो खर्च गरेर आएर चाहिँ आफ्नो भोलिन्टियर राखेर चाहिँ गराइरहेका छौँ।
अब
हामीले राज्यबाट केही पनि ल्याएको छैनौँ।
यहाँ क्लबहरूले सबैले सहयोग गरिरहेका छन्, राम्रोसँग पाउनु भएन।
अब हामी यहाँ कोभिड सँगसँगै जुधेर पनि जानुपर्ने छ होइन। अब मजदुर साथीहरूलाई लकडाउन भनेर त्यो भित्र बस्ने काम पनि छैन होइन। त्यस कारणले त्यो भएको हुनाले यो कोभिड सँगसँगै हाम्रो यो जीवनयापनलाई पनि नर्मलतर्फ लानुपर्ने अवस्था छ र अहिले विद्यालयहरू बन्द भएको अवस्था छ। तर विद्यालय बन्द भन्दाखेरि पनि अब भौतिक रूपमा बन्द हो, अनलाइन क्लासहरू कतिपय ठाउँमा चलाइरहेको छ।
अनलाइन
त्यसो भएको हुनाले यसलाई पनि हामी सकेसम्म विद्यार्थीहरूको पनि 12-17 को पनि एक राउन्डको हामीले भ्याक्सिन उपलब्ध गराइसक्यो, अब सेकेन्ड राउन्डको लिने टाइम भएको छ, उहाँहरूलाई दिएर तपाईँको उहाँ पछिले टिचरहरूदेखि लिएर अभिभावक सबैलाई 100% भ्याक्सिनेसन गर्नु सक्यो भने हामीले अब योसँग त यो लाइफलाई पनि अब नर्मल लाइफमा गरेर हामी अगाडि बढ्नै पर्ने अवस्था छ होइन। अब यो कोभिडसँग त सँगसँगै हिँड्नुपर्ने जस्तो भइसक्यो। र एउटा कुरा के पनि छ भने अब कोभिडप्रतिको बुझाइ मान्छेको हिजोको पहिलो र दोस्रो भेरिएन्ट आउँदाखेरि एकजना सङ्क्रमित देख्ने बित्तिकै त्यो एरिया सिल गर्ने एक किसिमको आतङ्क फैलाउने, तर अहिले मान्छेको त्यो बुझाइ कोभिडप्रतिको बुझाइ पनि चेन्ज भइसकेको छ। त्यही भएर नै होला कि तपाईँको हेर्नुहोस् अहिले कोभिड पोजिटिभ देखे तापनि हस्पिटल भर्ना हुने क्रम एकदम न्यून छ होइन। त्यो भएको हुनाले त्यो बुझाइले पनि हो। हिजो पोजिटिभ देख्ने बित्तिकै एक किसिमको तनाव लिन्थ्यो, एकजना मात्र होइन होल फ्यामिली तनाव लिने एक किसिमको त्यो डर त्रास भएर भएको हुनाले पनि उसलाई झन् इम्युन त्यो पावर बढाउनु पर्ने बेलामा झन् घटेर गएर हस्पिटल भर्ना पर्छ। त्यही भएर अहिले चाहिँ प्रायः यो ओमिक्रोन पोजिटिभ देखेकोहरू पनि होम आइसोलेसनमै धेरै देखेर अब 4-5 दिन रेस्ट गरेर निको भएको अवस्था पनि छ। तर फेरि यसलाई खेलाँची गर्ने चिज चाहिँ होइन फेरि, त्यही भएर हामीले सबैलाई अब यहाँ मान्छेले भन्छ यो ओमिक्रोन भेरिएन्ट चाहिँ अलिकति माइल्ड हो कि हिजो डेल्टा भन्दा भन्छ कि यो माइल्ड हो कि अब हामी भ्याक्सिन लगाएर हामी पावरफुल गर्ने, हामी शक्तिशाली गर्ने। भ्याक्सिन चाहिँ सबैले लाउनुको लागि तपाईँहरूले पनि जुन क्याम्पेन गरिदिनु भएको छ, अनुरोध पनि गरिदिनुहोस्, यो दुईवटा डोज खोप चाहिँ जसरी पनि लगाइदिनुहोस् होइन। त्यसो भएको हुनाले जुन तपाईँहरू काम गरिरहनु भएको छ, म तपाईँहरू सबैलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालय यहीँ नजिकै छ, एनी टाइम तपाईँहरू आएर तपाईँहरूको समस्या त्यस्तो के छ भने भन्नु होला। र सुरक्षा निकायदेखि लिएर यो चालकदेखि लिएर हाम्रो सर्वसाधारणलाई पनि सबैलाई यो चाहिँ मैले हिजो हाम्रो राष्ट्रिय सभाको निर्वाचन हुँदाखेरि पनि त्यहाँ कोही जनप्रतिनिधिहरूदेखि लिएर कोही तपाईँको त्यहाँको उहाँहरूको कर्मचारीहरू सबैलाई त्यहीँ खोप केन्द्र दुईवटा डेस्क लागेको थियो, एउटा हेल्प डेस्क एउटा हेल्थ डेस्क गरेर जस राम्रै भएको थियो।
73 जनाले भ्याक्सिन लगाएको थियो।
त्यसो भएको हुनाले यो अभियानमा तपाईँ हामी सबैको हातेमालोले मात्र यो सफल हुन्छ। एउटा मन्त्रालय र एउटा व्यक्ति र एउटा उसले मात्र संस्थाले मात्र यो सफल हुँदैन। यसमा सबैको सहकार्यको त्यत्तिकै जरुरी छ। त्यसमा झन् मिडियाको साथीहरूदेखि लिएर सबै हामी जस्तो तपाईँको सामाजिक यो सेवादेखि लिएर अब सरहरूले भोलिबाट वडा वडामै जाने क्याम्पेन गरेको छ, त्यसलाई पनि हाम्रो मन्त्रालयको तर्फबाट हुनसक्ने सहयोग सबै हुन्छ।
खास गरी मकवानपुर चाहिँ मन्त्रालय यहीँ भएको कारण पनि अलि ज्यादा जस्तो देखिन्छ। अनि अरू जिल्लाहरूमा चाहिँ के छ अवस्था?
यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। झन् अरू जिल्लामा हामीले बरु सहरतिर अलिकति राजधानी भन्ने ठाउँमा चाहिँ बरु यो कम देखियो। गाउँ गाउँमा तपाईँको हेर्नुहोस्, हामीले त्यो जुन भ्याक्सिन जिल्ला जिल्लामा हामीले सङ्ख्या पठाउँछौँ नि, त्यो त्यति नै सङ्ख्यामा हामीले जिल्ला जिल्लामा पठाएको हुनाले अहिले अरू जिल्लाहरूमा पनि यो तपाईँको बागमती प्रदेशको 13वटा जिल्लामा मैले जिल्ला जनस्वास्थ्यहरूलाई स्पष्ट निर्देशन दिएको छु, तपाईँ अब समुदायलाई केन्द्रमा स्वास्थ्य केन्द्रमा आएर भ्याक्सिन लाउनु भन्ने होइन, हामी अब नागरिकको उसमा पुग्छौँ भनेर सबै ठाउँमा, कोही ठाउँमा 90% पुगेको अवस्था छ, कोही ठाउँमा 95% पुगेको अवस्था छ। त्यसो भएको हुनाले यो एभरेजभन्दा तल भएको ठाउँमा मैले स्पेसल भ्याक्सिन ड्राइभ भनेर अस्ति यहीँबाट सुरु गरेँ। अब यो 13वटा जिल्लाको सबै विकट ठाउँमा हाम्रो भ्याक्सिनको उहरू मैले जिल्लाको जनस्वास्थ्य प्रमुखज्यूहरू आफैलाई पठाएर, अर्को कुरा के पनि छ भने अहिले हाम्रो विद्यालय नर्स भन्ने, एक विद्यालय एक नर्स भन्ने हाम्रो कार्यक्रम छ, त्यो स्टाफ नर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले यो विद्यालय बन्द भएको अवस्थामा उहाँहरूलाई पनि यो खोप अभियानमै र यो कोभिडको स्वास्थ्य उपचारदेखि लिएर त्यसैमा लाग्नको लागि हामीले निर्देशन दिएर उहाँहरू अहिले सबैजना झन्डै 300भन्दा माथि स्टाफ नर्सहरू त्यसैमा यो बागमती प्रदेशको 13वटा जिल्लामा उहाँहरू खटिरहनु भएको छ। त्यसो भएको हुनाले हामी यो प्रदेशभित्रको सबै जिल्लाको सबै समुदाय लेभलमा हाम्रो खोप अभियान पुर्याउने हामीले गरिरहेको छौँ। अहिले एकदमै चालु अवस्थामा छ।
अब रागचिराङको वडा नम्बर 5 मा पुग्नु भएको थियो केही दिन अगाडि। खास गरी गाउँमा चाहिँ के पाउनुभयो? खोप कार्यक्रममा चाहिँ नागरिकको सहभागिता बुझाइ के रहेछ?
यो तपाईँले जुन म आफै पुगेको थिएँ अस्ति रागचिराङको वार्ड नम्बर 5 को यो पाङराङ गाउँमा म आफै पुगेको थिएँ। त्यहाँको भौगोलिक विकटताहरू हेर्दाखेरि तपाईँको उहाँको त्यहाँको समुदायहरूले खोप लाउनु अरुचि राखेको होइन कि भौगोलिक विकटताले उहाँले स्वास्थ्य केन्द्रमा आउनु उहाँहरूलाई निकै टाढा भएको हुनाले पनि यो खोप अभियानमा अलिक कम देखेको छ। त्यसो भएको हुनाले हामी जब समुदायमै गइसकेपछि उहाँहरूले भनेको ठाउँमा, उहाँहरूले कुन ठाउँमा भन्नुहुन्छ हामी त्यहीँ गएर, उहाँहरूले चर्चमा भन्नुभयो भने चर्चमा, गुम्बामा भन्नुभयो भने गुम्बामा, मन्दिरमा भन्नुभयो भने मन्दिरमा गएर हामीले खोप अभियान सञ्चालन गरेको छ। त्यहाँबाट सुरु गरेदेखि हामीले त्यो अहिलेको यो एक हप्ताको बिचमा झन्डै 4000भन्दा माथिले खोप लगाइसकेको अवस्था छ त्यो विगत ठाउँहरूमा पनि। त्यसो भएको हुनाले यो म त एकदमै उत्साहित छु। यो अहिलेको यो क्याम्पेनले हामी चाँडै नै बागमती प्रदेशमा सबै खोप युक्त प्रदेश बनाउनुको लागि हामी सफल हुनेछ। र यो ड्राइभको लागि हिजोको दिनमा केही केही अलिकति भ्रमहरू पनि रहेछ समुदायमा, यो खोप लगाएपछि यो के हुँदैन, यस्तो खालको अनेक किसिमको भ्रमहरू रहेछ। तर त्यो भ्रमहरूलाई हामी चिर्न सफल भएको छ र उहाँहरू अहिले उत्साहित, नागरिकहरू उत्साहित भएर यो खोप अभियानमा सहभागी भइरहेको छ।
हस् हस्।
तपाईँहरूले जुन यो अभियान थाल्नुभएको छ त्यसमा एकदमै धन्यवाद।